ओके, स्वास्थ्य हेल्थ टिप्स सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। हेल्थलाई हामी कसरी हुन्छ एकदमै राम्रो बनाऊँ, स्ट्रङ बनाऊँ भन्ने हाम्रो सबैजनाको चाहना हुन्छ र हेल्थलाई राम्रो बनाउनुको लागि हामीले थुप्रै खालको कुराहरू पनि गर्छौँ। हेल्थमा यो कपालसँग रिलेटेड कुराहरू धेरैजनाले मलाई युट्युबको तल कमेन्ट्समा लेखेको मैले देखिरहेको हुन्छु र कपाल झर्ने प्रब्लम, कपाल चाँडै फुल्ने प्रब्लम र विभिन्न खालको टाउको दुख्ने प्रब्लम्सहरू पनि यो कपाल टाउकोसँग रिलेटेड हो। एलर्जी हुने, कपाल चिलाउने प्रब्लम्सहरू हुनसक्छ। यो कपाल झर्ने प्रब्लम जुन छ व्यक्तिहरूको सानै उमेरमा, यङ एजमा नै कपाल गइरहेको हुन्छ, झरिरहेको हुन्छ। यसलाई हामीले कसरी कन्ट्रोलमा ल्याउन सक्छौँ भन्दाखेरि जस्तै कहिलेकाहीँ के हुन्छ, सूर्य कि एकदमै धेरै उच्च भयो भने मान्छेको कपालहरू झर्ने हुनसक्छ कि सूर्य एकदमै कमजोर भयो भने मान्छेको कपालहरू झर्ने हुनसक्छ। यो कन्डिसन छ। अनि राहु कुनै पनि मान्छेको एकदमै स्ट्रङ छ भने मान्छेको कपालहरू एकदमै धेरै कपालहरू भइराख्ने हुन्छ। त्यसैले यदि तपाईँको कपाल झर्ने प्रब्लम छ भने आइदर तपाईँको सूर्यलाई स्ट्रङ अथवा लो के छ त्यो त कुण्डली हेरेर मात्रै थाहा हुन्छ। राहुलाई तपाईँले स्ट्रङ अलिक बनाउनु भयो भने तपाईँको कपाल ग्रो हुन थाल्छ। जस्तै कि राहुको जुन गोमेद हुन्छ अथवा आठमुखी रुद्राक्ष एउटा तपाईँले गलामा लगाइराख्नु भयो भने कपाल झर्ने प्रब्लम चाहिँ रोकिन सक्छ। र अर्को कुरा राहु भस्म भन्ने भनिन्छ, सरी गोमेद भस्म भनेर भनिन्छ। जस्तै कि पहिला पहिला आयुर्वेदिक औषधिहरू पनि यो पत्थरहरू मोतीहरूबाट बनाइन्थ्यो। मोती भस्म, मुङ्गा भस्म भन्ने औषधिहरू बनाइन्थ्यो। यो यसको भस्म बनाएर यसलाई चाहिँ फुटाएर धुलो बनाएर यसबाट ट्रिटमेन्टहरू गरिन्थ्यो, पत्थरहरूबाट पनि ट्रिटमेन्ट गरिन्थ्यो। त्यसैले चाहिँ यो तपाईँको राहुको लागि गोमेद जुन हुन्छ, जेन्युन खालको ओरिजिनल गोमेद ल्याउनु भयो भने त्यसलाई भस्म बनाएर त्यसलाई फुटाएर धुलो बनाएर त्यसको लागि पानीमा लगाएर तपाईँको कपाल कहाँ कहाँ गएको छ त्यो पार्टमा तपाईँले लगाउनु भयो भने त्यसले रिकभरीमा हेल्प गर्न सक्छ। अरू खालको कुनै पनि साइड इफेक्ट गर्दैन, त्यसले रिकभरीमा हेल्प गर्न सक्छ। हेयरमा सानो टेस्टिमोनियल केही गर्न सक्नुहुन्छ, त्यस पछाडि तपाईँलाई राम्रो भयो भने you can do it, तपाईँले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। अलराइट, यो त तपाईँहरूको लागि एकदमै sweet and simple health tips।